साह्रै रमाइलो यहाँ रमित हेरेको देखेर नि।
पानी होइन।
गयो।
मासु एकदम गिलो भएको त।
कहाँ हातमा हाले?
उता छोड्ने पनि नभने।
एउटा टिन बोकेर आऊ न प्रकाशे। हजुर। के भन्नु? मेरो स्ट्याटस छ त कसैको कुरा सुन्दिनँ म, कसैले भनेको सुन्दिनँ।
किन सुन्नु पर्यो?
चलिरहन्छु, चल्छु, आफ्नै पारामा चल्छु। त्यसले फेरि एउटा आइडिया दिनु लाग्यो होला केटाहरूले।
पैसाले भन्नुपर्छ।
मलाई कसैको आइडिया चाहिँदैन।
धेरै ठुलो लगानी गर्ने होइन, फलातफुत फलातफुत बनाउने, उठाइहाल्यो भने पनि फुल्ली फुल्ली
थम्नेलमा चाहिँ यो राख्नुपर्छ।
कस्तो कसले उठाएको यो?
एकछिन नखानु।
सपना मेरो
सेतै सेतो छ त जेबी यसपालि त।
मासु भन्ने छैन त।
भात खाएको बङ्गुर हो नि त हो नि।
त्यसलाई उदा उता उदा।
भरे काँक्रा छिर्छ, यस्तो हात पुऱ्याउन नै डर।
छु त।
हेरौँ न हाम्रो मासु।
ठुलाको मासु,
ए ठुलो उ छैन, पालो
सुब्बाको मासु।
पाल थियो नि यहाँ,
हाम्रो
के गर्नुपर्छ, कसो गर्नुपर्छ राम्रोसँग।
यो बङ्गुर चाहिँ हाम्रो सुब्बा सरले पाल्नु भएको हो, दुःख गर्ने उहाँ हो। तर नाम चाहिँ कसको छ बङ्गुरको खोइ कसको हो थाहा छैन। कसको अरे? मनिषाको हो कि जुलीको हो कि
जुनीको?
निसा भन्छ, मनिषाको नाम।
कि अशोकको हो? कि अशोकको हो?
के अशोकको हो? पानी ल्याउन जेबी। के अशोक?
ल भयो। खुकुरी छ त्यहाँ उदाउनु पछाडि। तपाईँको ड्युटी अब आयो अरे।
म त काममा जानु लाग्यो।
खै त्यो खुकुरी ल्याउनु। अहिले हाल्नु। त्यो खुकुरी लागेको छैन। ल
मासु राख्दैन हामीलाई। म त
कति 2 किलो? उता भन्नु न, उता पैसा दिएर जानु उसलाई, दिपकलाई। कान दुइटै लाने होइन? एउटा कानको पैसा दिइछोड्नु उतै। कानको सानो सबै उता त्यो दिपकले पठाउनु, त्यहाँ पैसा दिनु।
खतरा हुँदो रहेछ यहाँ।
एहे अस्ति तिहारमा आदेशको बेला डान्स सान्स गरियो, बियर सियर खाएर गयो, पैसा तिर्नु पर्यो। अहिले पो याद आयो त यार। कतिवटा बाढी त मजाको छ 24। ए त्यो त्यति बेला हामीसँग नाच्ने केटीहरू त फेरि एउटै देख्दिनँ त अहिले त।
छ छ छ
सब रुमभित्र जारुले।
खाने।
नगर्नु न बुढा।
उठ्यो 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 बस्यो।
बस्यो भन्दा पछि तान्छ
म त डेन्जर मान्छे हो नि त।
मान्छे हेर्दा पनि त्यस्तै छ, गफ मात्रै नदिनु बुढा। नो कति दिन भयो? नो कति दिन भयो?
गाई बाजेले कहाँ हान्यो?
ठाउँ हान्यो?
खोइ थाहा छैन।
त्यहाँ हेर्नु त कहाँ हान्यो दाइ?
गाई बाजेले ठाउँमा हान्छ नि होइन गाई बाजे?
मैले त मान्छे लुकाउनलाई पहिला पहिला
बाजेले हानिरहने मान्छे हान्छ नि।
बाजी हुन्थ्यो अनि।
अस्ति बुढाले त्यही त गर्दै अनि अस्ति एकै धप एकै धप।
फुक्कै फोका छ त झाँटा।
यी खोइ यी कहाँ हान्यो?
भेटाएको छैन। छैन। छैन।
लागेन क्या हो?
अब गाई बाजाले त यस्तो गरिदिनु पर्छ हो, यहाँ हान्यो।
बेजे त हान्यो त यार।
अब यो चाइनिजमा
लैजा उ त्यो सिँगै लैजा, एउटा साँक्रा बोकेर लैजा। उ त्यो एउटा खुट्टा काट्नुपर्छ साँक्रा जरैबाट घ्याप्पे कुममा हाल लैजा।
के भएको अस्ति कुन भएको गाडेको यार?
छ नि उ त्यो काटेछ नि जरैबाट चाहिँ घ्याप्पे काट्न पठाउने, अनि घ्याप्पे कुममा हाल्ने, अनि त्यहाँ।
ओइ चोक्टे गयो त बुढा।
के सेवाइ ताउनु लु। त्यो राणा फुपाले केलाउँछ त्यो।
ल के भन्दा मटर नकाटिदिने, काटिदिनु न। त्यो सानो चक्कु दाइ, ठिक्कै यतिबाट।
पहिला चिर्ने कि पहिला उ गर्ने? पहिला
काटिदिने।
दुईजना काट्नुपर्छ कि मटर छिनाइदिने यसोबाट।
लु।
यो पनि हुन्छ नि त।
काट्दा मसिनो रातो वारपार हान्यो।
दाइ, मटर छिनाइदिनु ल।
धोइहाल्ने
आउन कतिवटा हान्ने यता हेर्नु है। हजुर।
धोइहाल्नु।
त्यहाँ भित्र पर्छ, आउँछु, आऊ यता आऊ।
को को धुने, को को काट्ने लु।
तर ऊ पानी लगाइदिनु, पानी लगाइदिनु। तपाईँले पनि केलाउनु आउँछ छैन, केलाइहाल्नु दुईजनाले।
हुन्छ।
प्रकाशे ऊ त्यो ऊ गर्नु उता।
ल।
त्यहाँ अलिक पर फुपा त्यो केलाइहाल्नु तल लगेर।
कस्तो मसिनो कि ठुलो? यत्रो?
हँ? त्यो वारपार लाम्टा निकाल्नु फेरि वारपार।
त्यो त खै केलाउने भाँडा छैन नि।
बाहिर निस्किन नि त छिर्ने। त्यही भएर जमेको।
जमेको?
उयो अचानो काका, उयो अचानो ल्याउनु।
मासु पनि
झर्दैन दिनभरि के के।
होइन भनेको मटर छिनाएको सहिलो हुन्थ्यो कि भनेको त।
कहाँ जानुभयो दिपक दाइ खै?
सफा पनि गर्नुपर्छ है साका, नत्र हर कसम आइपुग्छ।
हुन्छ सर। के हो अर्को ताबुक ल्याउनु फेरि।
ओइ कसलाई लाउने माला? ल्याइदिउँ।
मटर छिनाउनु त यसलाई सहिलो हुन्छ अलिक।
अब कहाँ राख्नु?
यता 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 दाइ।
राम्रो धोएको छ नि भाइ।
अलि अलि सानो सानो। कहाँबाट फाल्नु मटर छिनाइदिउँ कि दाइ? ए कहिले फाल्ने आज?
सानै काट्छ होला त्यो।
ए हुन्छ नि त, के गाडी पठाउने? कति अब केटाहरूले 400 लिइहाल्छ, केटाहरूले 400 लिइहाल्छ लोट लोट।
मुनिबाट हान्दै जानु।
अँ अँ कति देला नि त? 1500 दिँदैन? 1500 दिँदैन? राखेर गर्नु नि त, दिनु न, म 11 बजी पठाइदिन्छु म। अँ
टाउको कता नहुँदै
ए ल ल ल ल, म तपाईँलाई कल गर्छु नि त।
यो उहरूले बोलाएको
ए ल ल ल।
सुभाष कहाँ?
ल ल ल।
सुभाषले त्यो उ गर्नु लाउनु पर्छ है।
सुभाष कहाँ?
लक्ष्मण सर 2 केजी।
लेख्नु भएको अघि मैले भनेको।
लेखेको छु।
सङ्गम लिम्बू 20 केजी। 0 हटाएर।
कसले दिने हो? मलाई पनि दिनु न।
एमाले 1 लाख उतार्यो रे जन।
शेर्पाले सुँगुर खाँदैन भन्ने सुनेको थिएँ त मैले।
98,000 हटाएर।
शेर्पाले चाहिँ खाँदैन, राईले चाहिँ खाँदैन, लिम्बूहरूले चाहिँ खान मिल्दैन।
देऊ त सानो देख्ने।
सानो रोटी त ऊ तल।
कसरी लेख्ने हो सुँगुर चाहिँ?
सञ्जय सर जति राम्रो
सुँगुर अब लेख्दै जाने हो अब।
2 केजी राखिदिनु न मलाई।
हुन्छ अब उ गर्ने बेलामा।
ओ हिरो लिएर आउनु ल। लिएर आउनु ल।
पैसा दिएर जानु न। पैसा दिएर जानु है।
अमन सर आएपछि त डल्लै काट्नुपर्छ। न मान्छे हुँदैन त्यो 2 केजी नै। सङ्गम सरले भने तपाईँ आएपछि डल्लै काट्नु अरे। इजरायलबाट छुट्टी आएको मान्छे, दक्षिण कोरियाबाट छुट्टी आएको मान्छे, त्यस्तो त अब 2 केजीले हुँदैन।
हामी नै मान्दैनौँ त्यो।
हामी नै मान्दैनौँ, सोध्दैनौँ।
सधैँ मान्दैन। एउटा त ढाल्नु परेन, किराँतीको छोरो नि, अनि त्यत्रो त्यो त कहाँ हुन्छ?
इजरायल।
ए उ गर्दै गर न, पछि जोग्दै गरौँ न।
हतारमा गर्ने। जोखन।
पछि जोख न धेरै। यो करङ
करङ जोग्दै त्यहीँ राख्नु। 5 किलो जतिको होला नि।
सञ्जय सर, के अरे जोग्दै दिने कि भाग लाउने?
होइन, पहिले सबै उ गरौँ अनि
सबैलाई मिलाएर दिनु।
ल एउटा हो त्यसमा।
6 केजी नै भनौँ न होइन।
6 केजी होइन, 6.5 केजी।
जोगेकोलाई कहाँ राख्ने त्यहाँ?
त्यही हो, त्यसैमै राख्नु।
यो साइडमा राख न।
6.5 केजी। यो 702, 7 2। लामो उठेर राख न, चाङ राखेर।
यसरी?
होइन नि, अर्को
यस्तो।
त्यसरी राख्नु है।
त्यसलाई पनि त्यस्तै गराउनुपर्छ, ठिकै हुन्छ नि। सुभाष एकचोटि कराउँदा छैन। के गर्दैछ त्यता? यता बोलाउ त त्यसलाई।
त्यो फिलाएको ल, छुट्याएर राख ल।
के काम गर्छ? बोलाउ त, यता बोलाउ न, यहाँ बोलाइदेऊ न सुभाष, यहाँ काम छ क्या सुभाष।
त्यो बेल राख न।
कुरी भनेको
मासु 5। त्यो फिलाको छुट्टै राख, त्यो बेली चाहिँ उता।
बेली फिलाएको
जोकेको है।
बेलीलाई उता, त्यो बेली।
बेली
तिमीले यो ठुल्ठुलै ध्यान ध्यान जोख्यो हुन्थ्यो नि।
कति
जोगिसकेको?
त्यो सानो पिस हाल।
त्यो उसलाई हाल्नु, त्यो सबै हाल न।
हो, त्यो कति भयो?
यस्तो भयो भने फेरि
अलि सानो टुक्रा हाल।
यस्तो भन्नाले
त्यो 4.5 किलो।
4.5।
कति भयो अगाडि जोड्दैछ?
योलाई यहाँ राख्ने।
काट्ने पनि माछा काट्ने नै छ यार।
खुट्टा हामीले पाउँछ।
उ त्यो ठुलो नि। यो नि।
त्यत्रो मैले कराएँ सुभाष, आज मसँग बस न, आज दिनभरि यिनीहरू सबैले पोलेर ल्याइहाल्नु त।
पछाडिको उताको
यो पोलेर ल्याइहाल्नु, सफाउनु पर्ने, पोलेर ल्याइहाल्नु।
उता जोग्यो।
अहिले कुखुरा सुखुरा छोडिसक्यो, छोड्नु पर्दैन एकछिन। मैसँग बस्छ न, कति खोज यार।
कति काम छ है यसको?
यत्रो होइन त यी।
आज मैसँग बस न।
5 किलो 5 किलो।
दुईवटा मात्रै हो खुट्टा।
अर्को पनि छ।
त्यति हो, त्यो अर्को खुट्टाहरू त जान्छ अहिले। त्यति पोलेर ल्याइहाल्नु न। 5 मिनट है भाइ, 5 मिनट। माथि मात्रै ड्युटी दह्रो गर्छ केटाहरू।
यो यति राखिदिउँ होइन, यो
त्यो उतातिर
यो होइन यता
10 मिनट 1 घन्टा लगाइदिन्छ।
खोइ चलाउने यता ल्याऊ।
हो, त्यो
कति दुख्यो? खालि टाउको
3 होला।
73 भइसक्यो।
गणाम गुरुङ चाहिँ 76 किलो अब। त्यो नौको होला के भन्छ? त्यही 73 74 किलो हुन्छ। त्यो गणाम गुरुङ हालेको त्यही भयो।
सन्जयको छैन त।
त्यो हुँदैन नि बेली त।
थ्री लेयर भने यो
यस्तो होइन, हो यो।
त्यो पोलेर खान्छ त।
यो पनि हालिदिए हुन्छ।
हो यिनीहरू हो। त्यो मासु चाहिँ
त्यो अलि
थ्री लेयर त्यस्तै हो, थ्री लेयर भने डल्लो चाहिँ नहालिदिउँ है।
कहाँ कहाँ घुसारे यो?
को हाल्दै
यो त हो
खाने होइन नि बेसी भयो, अलिकति थोरै निकाल्नु।
5 केजी
ऊ त्यो मासु चाहिँ उताको निकाल्नु छेउको हो त्यो।
मासु पिस निकाल्नु।
यो चाहिँ माथि घाँटीको यो
सानो टुक्रा हाल्यो, सानो हाल्यो।
अलिकति पुगेन कि
कति
सानो। उ त्यो अघि बेलीको भनेको थिएँ नि, त्यो बेलीको हालिदेऊ न काटेर। हो त्यो हालिदियो।
केही फरक पर्दैन।
होइन, अलिकति बेसी नै एक टुक्रामा अलि चाहिन्छ। दिन्छ। अब बेली हालिदेऊ न एउटा सानो टुक्रा।
18, 1950।
ल यसि 50।
खुट्टाकै हो।
खुट्टाको हालिदिउँ एउटा।
हालिदियो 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 हालिदिइहाल न ठ्याक्क।
मलाई मलाई 50 रुपियाँ फिर्ता
भयो। अझै पुगेन।
मैले बोनी गरेँ।
बोनी हस्, ल ल है, हाम्रो सरले बोनी गर्नु।
ल सानो टुक्रा हालिदियो।
लक्ष्मण सरले कति लाने हो बोनी गर्छ।
3 4 ल ल उठाइदियो।
ल त्यो साइला यो टुक्रा पारि।
यता दिनु अरे टुक्रा पार्ने।
यता ल्याउनु
पकाउन ल। ल उता दियो प्रकाश।
धन्यवाद। ल सरहरू नयाँ बसबाट आउनुभयो, क्यास खिटी खिटी।
ख्यार।
नो क्रेडिट।
पिस बनाइ।
होइन, त्यो हाल्दै हो।
त्यो हाल्यो सबै हेर है, सबै टोटली हेर। बेली हेर एउटा सानो टुक्रा। बेली हो, त्यो फिला हो। अब यो टाउको हालिदियो।
अझै एउटा यो।
त्यसो न।
के भएको थियो?
जगतमा अलिकति मासु राखेर 1 केजी।
यो पनि
हुन्छ, त्यो हालिदियो अनि बेली हालिदियो।
यो हटाउनु।
हल्लाउ न यसरी।
ल सञ्जय सरलाई उता को कोलाई जोख्नु पर्यो अब यहाँ।
म दिन्छु है, म।
मेरो लेखिरहेको 2 किलो लेखिरहेको।
मन पर्यो।
मेरो 1 किलो है। 1 किलो आया। 1 किलो मात्रै।
मेरो 6 किलो कहाँ राखिदियो?
6 किलो
कसको यो?
दिउ सरको यता राखिदेऊ न।
उता राखिसक्यो।
उहाँको ठाउँको ठाउँमै राखिदेऊ न, त्यो 5 किलोकैमा राखिदेऊ।
यो माथि कौडल।
सर 1 केजी लेख्नु त।
यो 1 किलो।
दिउ सर 5 किलो नि एक ठाउँ राखिदेऊ।
यो 2 किलो।
सर 1 केजी लेख्नु न त्यहाँ खातामा।
हुन्छ।
यो 6 केजी हो क्या?
6 केजी हो।
के पर्यो त्यो अस्ति?
कुन चाहिँ हो त्यही त भने 6 त्यो अलमल हुन्छ कि।
ल।
कोलो 6 किलो।
यो होला त्यहाँ सिँगै बेली छ क्या एउटा।
कुनमा चाहिँ?
यो सिँगै बेली भएको यो।
हो त्यो राख, त्यो यता राख दिपक सर कहाँ। हो त्यो दिपक सर।
यो कौडलको हो।
त्यो ठुलो ठुलो दुईटा बनाइदिनु।
है। खै उहाँलाई खोइ 2 केजी
लाने होइन एउटा
खुट्टा एकछिनपछि लग्नु न, पहिले मासु लानु।
तपाईँलाई कति?
खुट्टा मासु लानु न बुढा, एकैचोटि कति दुईचोटि
उसमा ल्याउ न।
यो कसको?
यताको लेख्नु भयो नि।
ओ यो खोइ यहाँको मासु खोइ।
कति 1 किलो यो?
यहाँ छ।
ए
पैसा पनि त चाहियो नि खुद्रा।
बाँधो त डबल पारौँ।
यो लाने हो।
कति केजी?
2.5 किलो लानु त अब के
टाउको हालेछ रे खेम्बुले, टाउको खान्छ।
जबरजस्ती हो।
दाइ सीताको मासु
टाउको नहाल।
अब सीताले 1 केजी रोटी
टाउको सबैलाई छ यहाँ।
सबैलाई एउटा एउटा छ।
नहाल टाउको मलाई।
सबैलाई छ टाउको।
खाना नै बच्चाले।
रस।
कि टाउको घटाइदिउँ।
सुप्पा कस्तो काट्ने अनि सुत्ता
खुट्टा लानु।
यो यता 2 किलोको।
खुट्टा लाने भने होइन?
2 किलो खुट्टा लाने के हो?
खुट्टा नलाने हो।
नपोलेको उता छु, उता छु।
यो सर लेख्नु भयो?
त्यहाँ छ त लानु पर्दैन नपोलेको।
ऊ त्यहाँ आगोमा पोलेर लानु।
हुन्छ।
कति किलो राखिदिनु र हुनु?
शेर्पा सरको 2 केजी होइन?
भयो मलाई।
भइसक्यो।
हिजो फोन गरेकै उठाउनु भएन भन्नु न।
दाइको कति? दाइको पुगेन नि।
मेरो 6 किलो मात्रै
हो? 6 किलो मात्रै हो?
होइन,
ए मेरो 1.5 केजी दाइ।
जोख न
5 किलो मात्रै होला।
अहिले मासु रहँदैन।
प्रकाश झोलाले 4 किलो झोलाले।
त्यो सीतालाई 1 किलो भयो। सीतालाई भयो 1 किलो।
बाहिर जाने? अच्छा तिमी दिनकै बाहिर जान्छ किन?
भेनाको 1 किलो पुगेको छैन, एक जोख्नुपर्छ।
मलाई 1.5 किलो राख, मेरो 1.5 किलो त अघि लेखेको होला।
ल हाल त यहाँ।
मेरो 2 किलो लेखेको।
त्यो नाम
फुपा
हजुर।
मासु भयो त्यहाँ?
2 केजी हो चाइनिज सब्जी सरको।
अब के हाल्ने?
ल सँगै
करम छैन होला। अब एउटा हाल्ने। आँखा छैन होला।
यो कसको यो?
बेली।
कान पनि।
कता राख्ने? उता राख्नु।
1.5 केजी होइन?
मिसिन्छ क्या यहाँ धेरै छ।
1.5 केजी हो।
कान राखिदिनु त।
दाइ यो उतापट्टि राख्नु त एक ठाउँ।
त्यसलाई यसरी काट न, पिस पिस
हो त्यो राख्नु, हो त्यो आडमा एक ठाउँ अहिले चिनी हो त्यो राख्नु न।
कसको?
ठिक छ।
तेरो खै?
कहाँ राख्नु खोइ?
जोगो छैन?
ल
1.5 केजी।
1.5 किलो हाल त भाइ मेरो। ओइ
चिन्छ यो माथिबाट छ।
अब सानो टुक्रा हालिदिनु।
यो कसको यो? होइन त?
सानो हो त्यस्तो। ल अब त्यो मेरो त्यहाँ राख्नु उता छ।
कति कति भयो दाइको?
यो 10.5 भयो।
यो यो कति किलो? एकछिन है। हेर्नु यो। एकछिन एकछिन।
4.5 किलो।
यो 6 किलो रहेछ ल।
10.5
करङ करङ
10.5 भयो दाइको।
यहाँ छ करङ। कति रे?
1 केजी।
पछाडि मासु कति? मासु अब को कसले लग्यो अब? अब मासु
नमिन बेहोस होला है फेरि, नमिन।
त्यो मेरो नाम त पहिले सुरुमा आएको।
कति?
2 केजी।
ल अब हाल न मासु।
कर्के भाइ 1 केजी हाल्दै मलाई।
मासु लगिसक्यो नि।
लगिसक्यो? अरू को को भयो?
प्रकाश भाइ।
कति रे चाइनाको?
मसला ससला हाल्यो।
हँ?
ल ल
मेरो
उसले लगिसक्यो।
मैले काटिरहेको थिएँ त। त्यो त सँगको हो, यो मेरो।
नवीन मासु कस्तो चाहियो?
यो भन्दा रातो मासु कसले ल्याउनु?
कसको उयो?
काटिरहेको छु।
रोशनको काटिरहेको रहेछ।
ओइ नवीन,
काट्नु भनेर गयो क्या नवीनले, कुकुर काट्यो काट भनेर गइसक्यो।
होइन, यो भन्दा राम्रो मासु कस्तो 1 किलो हुन्छ?
केमा हाल्नु फेरि काटेर?
मिलाउनु मिलाऊ, सबै मिलाऊ न। अरे लास्टमा
के अब रातो नि खोज्ने अनि छाला नि चाहिने यो
को हो त्यस्तो फेरि?
त्यही हाल्नु, त्यही हाल्नु, त्यही हाल्नु।
पड्के यसले मासुै खाँदैन।
खुट्टा देऊ न हो, खुट्टा पर्खेर उयो खुट्टा
धेरै खानु हुँदैन, पैसा छैन।
ऊ खाँदैन भनेको
यसले खान्छ आधी किलो।
पर्खे खाना
यो लप लपे मात्रै हो।
दुई पिस खाइ खाँदैन।
जे पनि लप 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 गर्छ, काम बिगार्छ।
ल
मेरो त काम छैन होला।
ओ के अरे मासु पुग्छ होइन?
पुग्छ मासु। अब नवीन त्यहाँ दिउ न, त्यहाँ हेर्नु न कति छ।
के अरे जगत सर, सम्झेछ 1 केजी मिलाएर राखिदिनु त निरुता।
होइन नि, त्यहाँ लेखेको कति छ भन्नु न।
तारा कति?
5 केजीमा
5 किलो।
1 किलो तिमीलाई लेख नि त्यहाँ।
ताराको 1 किलो। ल बाबा। पहिला त्यो नाम लेखाएको को को गयो भन्नुहोस् त।
राणाको गयो, शम्भुको गयो, सीताको लामा दाइ।
राणाको भने त
भेनाले के भन्यो प्रकाश?
आला तुलाले हालेको छैन।
हाल्नु त हाल्नु, कति छ उसको?
आला तुलालाई 2 केजी छ।
हजुर?
2 केजी छ।
ल, 2 किलो छ। हजुर, 2 किलो छ। यहाँ नाम लेखेको। 2 किलो।
बेसरलाई छैन।
बेचरले नलाने। त्यो त्यहाँ आधी केजी हो, मैले छुट्याएको। त्यो अस्तिको पैसा 2 केजी ल्याएको थियो। अनि 1.5 केजी मात्रै लगाएर अनि अहिले आएको।
अस्तिको पैसा कति उठायो?
अस्तिको त कति मैले आला
यहाँ न मासु।
उसलाई काइला बुढोलाई कति दिनु?
सय कति होइन? 5800 कति ल्याउनु?
रानीको चाहिँ थाहा छैन मलाई, बेद्दाईको
सबै भेना लगायो हो।
बेद्दाईको उठाएँ मैले, भेनाको आयो।
सबैको उठ्यो।
700 भयो।
भेनाको सबै उठ्यो, रानीको बाँकी छ, भेनाको सबै उठ्यो।
रानीको त 1 किलोको मात्रै हो कि?
रानीको चाहिँ थाहा छैन। अब रोशनलाई दिन्छु भनेर मैले माग्दा त्यहीबाट मैले मागिनँ।
काटकुट गर्नु त मिल्दैन होला है।
1 किलो होइन, 2 किलो होला नि।
2 किलो।
1 किलो भयो। 2 किलो हो। अघिल्लो
पुरानो क्रेडिटवाला, ए पुरानो क्रेडिटवाला छ भने घाममा सुकाइदिनु।
घाममा सुकाइदिइहाल्नु।
पहिले पछि नै लगेको, 5800 लगेको नि त।
सम्झे लुगा।
9 किलो लगायो।
निरुताहरूलाई 1 केजी राखिदिनु।
मासु लगाएर अनि मलाई चाहिँ अनि घाटो पारे हुन्छ त।
नयाँ नयाँ दिनु।
हँ?
अलिक जग्गा नम्बर माया।
5800।
त्यस्तो नि खान्छौ?
अनि त्योमा चाहिँ आएको छ मलाई।
पखाला चलाउन।
अनि 2000 रुपियाँ खै? त्यो त भेनालाई भन्नु पऱ्यो। भेनाले तिमीलाई लगाएको नि त होइन जगत?
भेनाले त दिएको हो, भेनाले दिएको त मैले बुढोलाई दिएँ त।
यो मान्छे थियो, पैसा हाल्दै पैसा हाल्दै
700 भने।
पछि मैले पहिला कति दिएको थिएँ, पछिबाट 1000 दिएँ।
रक्ती उता कुनारी कता छ हौ?
त्यही आयो भने पुग्यो क्या जगत। त्यो 2 किलो आयो।
त्यो त मैले मागेको रोशनलाई दिन्छु खै के भन्यो, मैले कुनै गरिनँ।
तिमी नि खाऊ ल।
पछि
1 किलो छ।
पैसा चाहिँ यो उसलाई छुट्याएको तिमीले?
अँ, त्यो काटेको खुनहरू भएको जति।
त्यो खातामा नाम लेखेकोहरूलाई सबैलाई पुऱ्याउनु त पहिला त्यहाँ जोगिनु।
ल ल, पुगिसक्यो।
पुगिसक्यो।
आलु तुलो 2 किलो भयो।
आला तुलाको भएको छैन।
अनि
पलातुल खाला जस्तो।
गरेन?
फोन गरेँ अनि साथी 4-5 किलो मनोज दाइको उसको भन्थ्यो त पुऱ्यायो भने।
त्यो त्यहाँ जोगिएको छ।
1 किलो उसलाई 30 छ।
तल उसलाई भनौँ न त, अनि अधिकारी दाइले खाइहाल्छ।
त्यहाँ भए छुट्याउनु भएको तपाईँले?
तल उसले खान्छ होला त अनि तल हो त।
अधिकारी दाइले
उब्रेको।
उब्रिएको त होइन, अलिकति उब्रियो होला। यो आउनु पऱ्यो नि।
मासु के हो, को कोलाई हो?
नवीन दाइ,
कति कति छ मासु ल अब?
त्यहाँ लिस्ट हेर्नु न।
त्यसको त लगभग पुग्यो।
लगभग लगभग पुगिसक्यो। अब उसलाई चाहियो, लामा दाइले पनि लेखेको लोकसभा।
10% आयो।
हो, तिम्रो कति ब्याट्री।
बन्द गरिदे। ब्याट्री।
अनि।